नेपाली कांग्रेस पार्टीभित्रको गुट उपगुटलाई व्यवस्थापन गर्न बागमती प्रदेशमा कांग्रेसले पाएको 7वटा मन्त्रालयमा एकजना बिना विभागीय मन्त्री थपियो। मन्त्रालयभन्दा बढी मन्त्री नियुक्त गरेर मुख्यमन्त्री बहादुर सिंह लामा विवादित बन्नुभएको छ। लोकसेवा आयोग, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान र प्रदेश खेलकुद परिषद पदाधिकारी विहीन छ। प्रदेश नीति योजना आयोग सदस्य नियुक्त हुन सकेको छैन। आर्थिक वर्षको सुरुमै विकास बजेट खर्च गर्ने परम्पराको सुरुवात हुन सकेको छैन। तर मुख्यमन्त्री लामा भने सुशासन आफ्नो प्राथमिकतामा रहेको दावी गर्नुहुन्छ।
सुशासन चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे चाहिँ अरू क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, हरेक वित्तीय क्षेत्रमा पनि सुशासनको आवश्यकता छ। सुशासन पहिलो प्राथमिकता सरकारको हुनेछ।
सरकार गठन भएको एक महिना बितिसकेको छ। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको सर्वसाधारणको बुझाइ छ।
अहिले बाढी पहिरो लगायतका धेरै कुराहरूले चाहिँ नि ठाउँ ठाउँमा भूस्खलन भएका छन्, ठाउँ ठाउँमा दुर्घटना भएका छन्। त्यो अनुसारले स्वास्थ्य सेवा क्षेत्रमा पनि उनको ध्यान पुग्नु पर्यो। दुर्घटनामा पुगेका मान्छेहरूले उनीहरूले निशुल्क उपचार पाउनु पर्यो।
लामा मुख्यमन्त्री बन्दा बजेट सम्बन्धित मन्त्रालयमा गइसकेकाले मन्त्रालयको सङ्ख्या तत्काल घटाउन नसकेको उहाँको तर्क थियो। अर्को वर्ष बजेट ल्याउन अघि मन्त्रालयको सङ्ख्या घटाउने सार्वजनिक अभिव्यक्ति दिनुभएका लामाले अहिले मन्त्रालय बढाउन विपक्षी दललाई रिझाउने प्रयास गरिरहनु भएको छ। मन्त्रालय फुटाउन भन्दा चाडबाडका बेला महँगी नियन्त्रण गर्न मुख्यमन्त्रीले ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव छ।
क्राइसिस चाहिँ बढिरहेछ, आर्थिक मन्दी, र यतातिर सरकारले फेरि चाहिँ मन्त्रालय थपेर चाहिँ देशको आर्थिक भार बढाउने तर जनताकोलाई सेवा सुविधा दिने कुरा चाहिँ ध्यान नपुगेको देख्छु। त्यसले गर्दा चाहिँ यो महँगी घटाउनु चाहिँ सरकारको पहिलो प्राथमिकता हुनुपर्छ।
साधारण खर्च घटाई सेवा प्रवाहमा सुशासन कायम गर्न प्रदेशको सार्वजनिक लेखा समितिले समेत सरकारलाई निर्देशन दिएको छ। तर लेखा समितिको निर्देशन विपरीत मन्त्रालयको सङ्ख्या बढाउने बाटोमा सरकार लागेको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।